नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमेलसिना। आज मिति 2080 साल असोज 19 गते शुक्रबार, आश्विन कृष्ण पक्ष अष्टमी तिथि, तदनुसार अक्टोबर 6 सन् 2023, नेपाल सम्मत 1143। कार्यक्रम अखबारको शुरूआतमा गोर्खापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेका समाचारलाई लिँदैछौ। स्वास्थ्य क्षेत्रमा उल्लेख्य प्रगति समाचार शीर्षक रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले स्वास्थ्य क्षेत्रमा उल्लेख्य प्रगति हासिल गरेको बताउनु भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको चौथो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सरकार स्वास्थ्य क्षेत्रमा लगानी अभिवृद्धि गरी जनताको स्वास्थ्य सुनिश्चितता गर्न तत्पर रहेको बताउनुभयो। उहाँले स्वास्थ्य क्षेत्रमा उत्पादित जनशक्तिको रोजगारीको सुनिश्चितता, पेशागत हित र आधारभूत स्वास्थ्य सेवाप्रति सरकार प्रतिबद्ध रहेको प्रश्न पार्नुभयो। उहाँले स्वास्थ्य क्षेत्रलाई थप सुविधा सम्पन्न गराई संविधानले स्वास्थ्य सम्बन्धी हकलाई मौलिक हकका रूपमा परिभाषित गरे अनुसार सरकारले जनताको निशुल्क स्वास्थ्य सेवाको अधिकार सुनिश्चित गरेको बताउनुभयो। प्रधानमन्त्रीले संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत सेवा निशुल्क प्राप्त गर्ने हक अनुसार सरकारले हालै मात्र 3523 शैया निशुल्क गरेको बताउनुभयो। उहाँले बागमती, कोशी, गण्डकी, लुम्बिनी लगायतका प्रदेश सरकारले पनि निशुल्क शैया घोषणा गरेको बताउनुभयो। विगतमा व्यवस्था बदल्न संघर्ष गरेको भन्दै अब अवस्था बदल्न देशले निर्देशित गरिरहेको बताउनुभयो। त्यसैगरी आजको गोर्खापत्रको अग्रपृष्ठमा भूकम्प प्रभावित क्षेत्रमा प्रम जाने समाचार शीर्षक पनि रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूकम्प प्रभावित बझाङ लगायतका जिल्लाको शुक्रबार स्थलगत भ्रमण गर्नुहुने भएको छ। प्रधानमन्त्रीका साथमा अन्य मन्त्रीहरू पनि सहभागी हुने बताइएको छ। असोज 16 गते गएको भूकम्पबाट सुदूरपश्चिममा एकजनाको मृत्यु र दुईजना गम्भीर घाइते भएका छन्। भूकम्पबाट 400 भन्दा बढ़ी घर तथा भौतिक संरचनामा क्षति पुगेको छ। त्यसैलाई लिएर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको 12औं बैठक बिहिबार बस्यो। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भूकम्पग्रस्त क्षेत्रको आफैले अवलोकन गरेर राहत तथा अन्य व्यवस्था गर्ने जानकारी दिनुभयो। आयोगले थालो काम गोर्खापत्रकै अग्रपृष्ठमा यो समाचार रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको ठूलो परिमाणको सुन प्रकरणमा अनुसन्धान गर्न गठित आयोगलाई अदालत सरहको अधिकार रहेकाले अनुसन्धानमा कोही कसैको दबाव र प्रभाव नहुने जनाइएको छ। सुनको अवैध पैठारी तस्करी नियन्त्रण जाँचबुझ आयोगको काम कारवाहीबारे जानकारी गराउन बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा आयोगका अध्यक्ष डिल्लीराज आचार्यले 3 महिनाभित्र अनुसन्धान सम्पन्न गरेर सुनको अवैध पैठारी तस्करीको नियन्त्रणका लागि सुझाव सहितको प्रतिवेदन सरकार समक्ष पेश गर्ने जानकारी दिनुभयो। स्वास्थ्य क्षेत्रमा उल्लेख्य प्रगति, भूकम्प प्रभावित क्षेत्रमा प्रधानमन्त्री जाने, आयोगले थालो काम लगायतका शीर्षकमा आज गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। सरकारको चित्तमा लाग्दा रिगल जस्तै ज्यान मार्ने 170लाई आम माफी कान्तिपुर दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। नेपालगंजको धम्बोजी चोकमा दिनदहाडै खुँडाले हानेर मान्छे मार्ने रिगल भनिने गुण्डा नाइके योगराज ढकालको 12 वर्ष कैद माफी गरिदिने सरकारी निर्णय अहिले सर्वत्र आलोचित छ। रिगल जस्तै ज्यानै मारेको अभियोगमा जेल परेका 170 जनालाई पनि सरकारले आफ्नै तजबिजमा आफ माफी दिएर घर पठाएको छ। कानूनी राज्यको धज्जी उडाउने यो निर्णय संविधान दिवसकै अवसरमा गरिएको हो, कान्तिपुरले लेखेको छ। सरकारको चित्तमा लाग्दा रिगल जस्तै ज्यान मार्ने 170लाई आम माफी। त्यसैगरी यो समाचारमा रिगलको मुद्दा पूर्ण इजलासमा समाचार उपशीर्षक रहेको छ। दिनदहाडै खुँडाले मान्छे काटेपछि जन्मकैदको सजाय पाएका रिगल भनिने गुण्डा नाइके योगराज ढकाललाई दिएको आम माफीको कारण पेश गर्न।
सर्वोच्च अदालतले आदेश दिएको छ। 24 असोजसम्म जवाफ माग गर्दै अर्को दिनबाट पूर्ण इजलासमा सुनवाई गर्न भनेको छ। पूर्ण इजलासमा प्रवेश गरेको मुद्दाको सुनवाई निरन्तर हुने व्यवस्था रहेको छ। सरकारको चित्तमा लाग्दा रिगल जस्तै ज्यान मार्ने 170लाई आम माफी, रिगलको मुद्दा पूर्ण इजलासमा कान्तिपुर दैनिकको अग्रपृष्ठमा रहेको समाचार हो यो। तीनवटा जहाज खरिद प्रस्ताव मन्त्री परिषदमा आजको नागरिक दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। सरकारले नेपाल वायु सेवा निगमका लागि तीनवटा जहाज किन्ने तयारी थालेको छ। लगातार घाटामा गएको निगमलाई उकास्न तीनवटा जहाज आवश्यक परेको भन्दै सरकारले यस्तो तयारी अघि बढाएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निगमका लागि तीनवटा जहाज खरिद प्रक्रिया अघि बढाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग प्रस्ताव माग गर्नु भएको थियो। मन्त्रालयले सो प्रस्ताव एक साता अघि मन्त्री परिषदमा पठाएको छ। निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले प्रधानमन्त्री प्रचण्डले अमेरिका तथा चीन भ्रमण जानु अघि सिंहदरबार पुगेर तीनवटा विमान खरिद गर्नुपर्ने प्रस्ताव गर्नु भएको थियो। तीनवटा जहाज खरिद प्रस्ताव मन्त्री परिषदमा नागरिक दैनिकको अग्रपृष्ठमा समाचार प्रकाशित छ। एमालेमा प्यानल प्रतिस्पर्धाले ओलीको वर्चस्वमा चुनौती, नयाँ पत्रिका दैनिकले यो समाचार प्रकाशित गरेको छ। पार्टीका प्रदेशका अधिवेशनमा देखिएको शक्ति संघर्षले एमाले भित्र अध्यक्ष केपी ओलीको वर्चस्व र नेतृत्वमा क्रमशः चुनौती देखिन थालेको छ। ओलीको कठोर निर्देशन र चाहना विपरीत प्रदेश अधिवेशनहरूमा धमाधम प्यानल प्रतिस्पर्धाबाट नेतृत्व चयन भएका छन्। माधव नेपाल र झलनाथ खनाल सहितका नेताहरू पार्टीबाट अलग भएपछि एमालेमा अहिले देखिएको सबैभन्दा ठूलो अघोषित शक्ति संघर्ष हो यो। लुम्बिनीबाट शुरू भएको प्रदेश अधिवेशन बागमती हुँदै कर्णाली, कोशी र गण्डकी सहित पाँचवटा प्रदेशमा सम्पन्न हुँदा अध्यक्ष ओलीको सहमतिको निर्देशन अस्वीकार्य देखिएको छ। ओलीको निर्देशनलाई चुनौती दिँदै प्यानल निर्माणमा पदाधिकारी, स्थायी समिति, पोलिट ब्यूरो र केन्द्रीय कमिटिकै नेताहरू प्रत्यक्ष संलग्न हुनु भएको छ। तर ओलीले भने जस्तै उहाँहरूको कार्यवाहीको दायरामा भने आएका छैनन्। त्यसैगरी विभिन्न नेताहरूको भनाइलाई यो समाचारमा उल्लेख गरिएको छ। कृष्ण प्रसाद दाहाल बागमती प्रदेशमा अध्यक्षमा उठ्नु भएको थियो, उहाँ पराजित हुनुभयो। अधिवेशनमा तटस्थ रहनुपर्ने पदाधिकारी तहका नेताहरू अध्यक्षको नाम लिएर जसरी एकपक्षीय भूमिकामा देखिनुभयो त्यसले आगामी दिनमा समस्या पैदा हुन्छ। त्यसैगरी विनोद ढकालको भनाइलाई उद्धृत गरिएको छ। कोशी प्रदेशको अध्यक्षका पराजित उम्मेद्वार हुनुहुन्छ। स्थायी कमिटी र पोलिट ब्यूरो सदस्यहरू नै खुलेआम अमुक उम्मेद्वारको पक्षमा भोट माग्ने र अर्कोलाई घेराबन्दी गर्ने काममा नियोजित रूपमा लाग्नुभयो। त्यसैगरी केशव बडाल उहाँ अनुशासन आयोगको अध्यक्ष हुनुहुन्छ नेकपा एमाले पार्टीको। कतिपय मान्छेले आफ्नै सुरमा म यो पक्षको भन्दै खसाखुसुक गरे पनि सिंगै प्यानल कतै बनेको छैन। एमालेमा प्यानल प्रतिस्पर्धाले ओलीको वर्चस्वमा चुनौती, नयाँ पत्रिका दैनिकमा समाचार रहेको छ। कांग्रेस महासमितिमा दलमाथि सामाजिक चुनौतीको मुद्दा आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। कांग्रेसले आसन्न महासमिति बैठकमा मूलधारका परम्परागत राजनीतिक दलप्रति बढ़िरहेको सामाजिक चुनौतीलाई केन्द्रमा राखेर छलफल गर्ने भएको छ। राजनीतिक व्यतिथि र कुशासनले सत्ताप्रति जनआक्रोश बढ़िरहेको भन्दै नेताहरूले राजनीतिक स्थिरता दिन संविधान संशोधनदेखि भ्रष्टाचार, चुनावी गठबन्धन, सरकार समीकरण, पार्टी संगठन लगायतका विषयलाई मुद्दा बनाउन खोजिरहेका छन्। कतिपय नेताहरूले बीपीकालीन विचारलाई महासमितिले पुनर्व्याख्या गर्नुपर्ने माग समेत अघि सारिरहनु भएको छ। कांग्रेस महासमितिमा दलमाथि सामाजिक चुनौतीको मुद्दा कान्तिपुर दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको समाचार हो यो।
जसो जसो सरकार उसो उसो राष्ट्रपति आजको अन्नपूर्ण पोस्ट दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। राष्ट्रपति संविधानको पालक मात्र होइनन्, रक्षक पनि हुन्। संविधानको धारा 61(4 ले संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य भनेको छ। तर सरकारले लगाएका अराएका विवादास्पद निर्णय पनि खुरुखुरु मान्दा छोटो समयमा नै विवाद उत्पन्न भएको छ। जसो जसो सरकार उसो उसो राष्ट्रपति आजको अन्नपूर्ण पोस्ट दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो यो। अनलाइन सट्टेबाजीको दलदलमा सर्वसाधारण कान्तिपुर दैनिकले अग्रपृष्ठमा यो समाचार प्रकाशित गरेको छ। झापा बितामोडका विमल छेत्री परिवर्तित नाम 2 महिना अघि एक साथी मार्फत अनलाइन सट्टेबाजी बेटिङ एप फिफियामा जोडिनुभयो। चाँडो पैसा कमाउने उपाय खोजिरहनु भएका उहाँका लागि यो अनलाइन प्लेटफर्म सही विकल्प थियो। 3 पटक बाजी लगाउँदा प्रत्येक पटक 1.48% नाफा आउने थाहा पाएपछि त उहाँले 74,000 रूपियाँ ऋण काटेर लगानी गर्नुभयो। उहाँको खातामा 1,26,000 पुगेको थियो। उहाँ दशैं खर्च निक्लिने भो भनेर मनमा नै खुशी देखिनुभयो, तर खुशी धेरै दिन टिकेन। असोज 3 को राति 9 बजे काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोलीले फिफियाको टोखा 6 स्थित कार्यालयमा छापा मारो। भोजपुर घर हुनुभएकी कार्यालयकी संचालक 28 वर्षीय दादीकी शेर्पा राईलाई अनलाइन सट्टेबाजीबाट 11 लाख रूपियाँ भन्दा बढ़ी ठगेको आरोपमा नियन्त्रणमा प्रहरीले लियो। अनलाइन सट्टेबाजीको दलदलमा सर्वसाधारण कान्तिपुर दैनिकको अग्रपृष्ठमा समाचार प्रकाशित छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग। आजको नेपाल समाचार पत्रले एनसेलको लाइसेन्स अवधि बढाउन नियमावली संशोधन शीर्षकमा अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको लाइसेन्स अवधि थप गर्न नीतिगत चलखेल शुरू भएको छ। अनुमति पत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली संशोधन गरेसँगै यो चलखेल भएको हो। संचार तथा सूचना प्रविधि मन्त्रालयले नियमावली संशोधन गर्दै गत सोमबार राजपत्रमा सूचना प्रकाशित गरेको छ। एनसेलको लाइसेन्स अवधि बढाउन नियमावली संशोधन नेपाल समाचार पत्रको अग्रपृष्ठमा खबर रहेको छ। स्मार्टको ऋण एनसेललाई सकार्न लगाउने गरी चलखेल राजधानी दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली संशोधन गरी एनसेल एक्जिएटा कम्पनीलाई स्मार्ट सेलको ऋण दायित्व सकार्न लगाउने र एनसेलको लाइसेन्स अवधि थप दिने गरी चलखेल भएको छ। अनुमति पत्र बहाल नरहेको दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली संशोधन गरेर स्मार्ट सेलको लाइसेन्स एनसेललाई दिलाउन सरकारी निकाय र एउटा व्यापारिक झुण्ड सक्रियतापूर्वक लागि परेको हो। स्मार्टको ऋण एनसेललाई सकार्न लगाउने गरी चलखेल राजधानी दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ।
बार काउन्सिल ऐन संशोधनको तयारी, कानून व्यवसायीलाई डर देखाएमा 3 वर्षसम्म कैद र 1 लाख रूपियाँसम्म जरिवाना। नयाँ पत्रिका दैनिकमा समाचार रहेको छ। 30 वर्ष पुरानो बार काउन्सिल ऐन संशोधन हुने भएको छ। प्रस्तावित मस्यौदा अनुसार कानून व्यवसायीमा डर त्रास सिर्जना गर्नुलाई फौजदारी अपराध सरह मानी कैद तथा जरिवाना हुने भएको छ। हालको कानून व्यवसायी परिषद ऐन 2050 को दफा 24 मा कानून व्यवसायीलाई विशेष सुविधाबारे उल्लेख छ। चन्द्रकान्त ज्ञावाली वरिष्ठ अधिवक्ताको भनाईलाई यस समाचारमा उद्धृत गरिएको छ। ऐनमा कानून शिक्षाको मापदण्डबारे उल्लेख गरिनेछ। यसलाई अनुसूची 1 अर्थात सरकारवादी मुद्दा चल्ने गरी राख्न लागेका हौं। बार काउन्सिल ऐन संशोधन तयारी, कानून व्यवसायीलाई डर देखाएमा 3 वर्षसम्म कैद र 1 लाखसम्म जरिवाना। आजको नयाँ पत्रिका दैनिकमा समाचार रहेको छ। त्यसैगरी यसै पृष्ठमा मन्त्री परिषदमै अल्झियो संघीय निजामती विधेयक शीर्षकमा पनि समाचार रहेको छ। मन्त्री परिषदले संसदमा पेश गर्ने निर्णय गरेको संघीय निजामती सेवा ऐनको विधेयक 1 महिना पुग्न लाग्दा पनि अझै अघि बढेको छैन। 21 भदौको मन्त्री परिषद बैठकले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धी विधेयक 2080 संघीय संसदमा पेश गर्ने निर्णय गरेको थियो। तर विधेयक अझै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अल्झिएको छ। मन्त्री परिषदमै अल्झियो संघीय निजामती विधेयक नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो यो। स्तरोन्नति र कालो पत्रे धमाधम गोर्खापत्र दैनिकमा समाचार रहेको छ। मदन भण्डारी राजमार्ग अन्तर्गत सुर्खेतको पूर्वी क्षेत्रमा सड़क स्तरोन्नतिको कामले गति लिएको छ। धुलिया बीट भेडाबारी सड़क खण्ड स्तरोन्नतिको काम धमाधम भइरहेको छ। स्तरोन्नति र कालोपत्रे धमाधम गोर्खापत्र दैनिकमा समाचार रहेको छ। पुरानै लयमा फर्किँदै नेपालगंज। अशान्त बनेको नेपालगंज पुरानै लयमा फर्किन थालेको छ। स्थानीय प्रशासनले शान्ति सुरक्षा कायम गर्न मंगलबार दिउँसो 1 बजेबाट लगाएको कर्फ्यू बिहिबार बिहानबाट दिनभरिका लागि हटाएपछि नगरको अवस्था फेरि पुरानै लयमा फर्किँदै गएको हो। गोर्खापत्र दैनिकमा यो समाचार रहेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका आर्थिक प्रसंगहरू छोटकरीमा। आजको कान्तिपुर दैनिकले सर्वसाधारणलाई महँगो चामलको मार, सस्तो चामल सकिँदा दुर्गमका गोदाम रित्तै शीर्षकमा खबर प्रकाशित गरेको छ। दशैं तिहार लगायतका प्रमुख चाडबाड नजिकिँदै जाँदा सुदूरपश्चिम र कर्णालीका पहाड़ी जिल्लाका सर्वसाधारणले महँगो चामलको भार खेप्नु परिरहेको छ। यी दुई प्रदेशका कुनै पनि जिल्लामा रहेका खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका गोदाममा सर्वसाधारणलाई आवश्यक तुलनात्मक रूपमा सस्तो तथा गुणस्तरीय मोटा चामलको मौजदात छैन। सर्वसाधारणलाई महँगो चामलको मार, सस्तो चामल सकिँदा दुर्गमका गोदाम रित्तै कान्तिपुर दैनिकमा समाचार रहेको छ। तालिमलाई परिणाममुखी बनाऊ अर्थमन्त्री महत। आजको गोर्खापत्रमा समाचार रहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बदलिदो देशको अवस्थालाई ध्यान राखेर देशभित्रै रोजगारी सिर्जना गर्ने र सम्भावित रोजगारीको क्षेत्र खोजेर तालिम लिन सुझाव दिनु भएको छ। नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघले बिहिबार राजधानीमा आयोजना गरेको सिपयुक्त तालिमका सम्भावना र योजना विषयक छलफलमा अर्थमन्त्री महतले यस्तो सुझाव दिनु भएको हो। तालिमलाई परिणाममुखी बनाऊ अर्थमन्त्री महत। गोर्खापत्र दैनिकको समाचार हो यो। घर जग्गा र शेयर कर्जामा राष्ट्र बैंक नरम। नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। लामो समयदेखि घर जग्गा र शेयर बजार क्षेत्रमा अनुदार देखिएको नेपाल राष्ट्र बैंकले राहत दिने नीति लिएको छ। केन्द्रीय बैंकले बिहिबार एकीकृत निर्देशन संशोधन गर्दै नरम नीति लिएको हो। पछिल्लो समय संकुचित मागका कारण आर्थिक गतिविधि चलायमान हुन नसक्दा केन्द्रीय बैंकले निजी क्षेत्र र बैंकरहरूको माग सम्बोधन गर्ने प्रयास गरेको हो। केन्द्रीय बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुर्याउन राहतमुखी नीति लिएको बताउनुभयो। खास गरी बढ़ी मर्कामा परेका क्षेत्रहरूलाई राहत दिन खोजिएको उहाँको भनाइरहेको छ। घर जग्गा र शेयर धितो कर्जामा लचकता एकीकृत निर्देशनका संशोधित बुँदाहरूलाई यस समाचारमा उल्लेख गरिएको छ। घर जग्गा धितो प्रवाहमा गरिने व्यक्तिगत कर्जामा लोन टु भ्यालु रेसियो 50% कायम। असल कर्जामा राख्नुपर्ने न्यूनतम कर्जा नोक्सानी व्यवस्था घटाएर 1.25%। कर्जाको पुनर्संरचना र पुनर्तालिकीकरण पुष मसान्तसम्म गर्न पाइने। एकै किसिमको कर्जामा ब्याज दर अन्तर 2% बिन्दुमा नाङ्न नहुने। प्राथमिकताका क्षेत्रमा अनिवार्य कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था 2084 असार मसान्तसम्म पुग्यो। अटो क्षेत्रमा 25 लाख भन्दा बढ़ीको कर्जामा जोखिमको भार 125% मात्रै। त्यसैगरी यो समाचारमा अर्थतन्त्रलाई चलायमान बनाउने प्रयास डाक्टर गुणाकर भट्टको भनाइलाई उद्धृत गरिएको छ। उहाँ प्रवक्ता हुनुहुन्छ नेपाल राष्ट्र बैंकको। त्यसैगरी संशोधित नीति सकारात्मक छ, मनोज ज्ञवालीको भनाइलाई उद्धृत गरिएको छ। उहाँ डेपुटी सीईओ हुनुहुन्छ नबिल बैंकको। त्यसैगरी 1 खर्बको पुनर्कर्जा ल्याउनु पर्थ्यो, राजेश अग्रवालको भनाई उद्धृत गरिएको छ। उहाँ नेपाल उद्योग परिसंघको अध्यक्ष हुनुहुन्छ। घर जग्गा र शेयर कर्जामा राष्ट्र बैंक नरम। आजको नयाँ पत्रिका दैनिकले अर्थ पृष्ठमा यो समाचार प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय शीर्षकहरू। एमसीसी कार्यान्वयनको प्रतिबद्धता आजको गोर्खापत्र दैनिकको सम्पादकीय रहेको छ। विधिको शासनमाथि सरकारको अट्टहास, यो सम्पादकीय आजको कान्तिपुर दैनिकले प्रकाशित गरेको छ। कायाकल्प पर्खिरहेको नेपाल एयरलाइन्स अन्नपूर्ण पोस्ट दैनिकको सम्पादकीय हो। विकासको बाटो शीर्षकमा आजको नागरिक दैनिकले आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। विद्यार्थीको भविष्यमाथि खेलवाड नगर, यो सम्पादकीय आजको नेपाल समाचार पत्रले प्रकाशित गरेको छ। त्यसैगरी आजको राजधानी दैनिकले सुन भित्रिँदा नुनमा कडाई शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। कारोबार दैनिकले जडीबुटी निर्यातमा ध्यान खै शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। पत्रपत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।